भोकै डल्ली। बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
हेर बिहानदेखि जाँड धोकेर बसेको छ। आफूले त्यत्रो बारीमा मकै गोडेर आयो, झन् घरमा आएको छोरोले भात पकाउला खाउला भनेको भाँडा सबै जुठै छ। यो भाँडा पनि मैले माझ्नु पर्ने होला होइन?
हो बा हो, भाँडा बाले माझ्ने हो।
अझ कराउँछस्? आफैले भाँडा नमाजिकन भाँडा खान पाउँदिनँ। के गर्ने अब? हेर साबुन पनि सिद्धिया बेला परेछ। यस्तो जाबो मान्छे भएपछि मैले कति दुःख पाउँछु ल। भाँडा पनि आफैले माझ्नु पर्ने, भात पनि आफैले पकाएर त्यसलाई खुवाउनु पर्ने, के गर्ने, कति दुःख पाएँ हेर। हिजो
बा यो पनि सिद्धिन लागेको थियो।
ए त्यहाँ पनि सिद्धिन लाग्छ। म बुढोलाई यस्तो भाँडा माझ्नुपर्छ, ए ताउलोमा पकाएर तँलाई खुवाउनु पर्ने, मैले सबै थोक गरेको थिएँ, गुवाम गुवाम खाने त है। घरको हालत यस्तो छ ल, अहिलेसम्म बनाउन सकेको छैन। दुनियाँले राहत खायो, घर बनायो, हाम्रो पनि 50,000 पाएपछि छैन, त्यहाँबाट दोस्रो केस पनि पाएन, तेस्रो केस पनि पाएन। ओ बच्चा रेडियो ल्याएर यहाँ ठुलो बनाएर
के के भन्छन् के के भन्छन्, के सुन्न पर्यो अब। ल
रेडियो त्रिशुलीको मुख्य समाचार बुलेटिनको अन्त्यमा पुनर्निर्माण प्राधिकरणले गुनासो फारम भर्ने समय थप गरेको सम्बन्धी समाचार। पुनर्निर्माण प्राधिकरणले 2072 साल वैशाख 12 को महाभूकम्पका कारण आफ्नो निजी घर क्षति भएका र सूचीमा छुटेका नागरिकहरूलाई फेरि गुनासो दर्ता गराउन आग्रह गरेको छ।
ल हेर बच्चा, हामी जस्तो भूकम्प पीडितको लागि अझै पनि गुनासो फर्म खुल्दै रहेछ।
हो बा,
अब म चाहिँ लागेँ। अब
कहाँ जाने हो र बा?
कहाँ जाने? साइडमा हिँडेको मान्छेलाई कहाँ जाने भनेर यसले साइडै बिगारे तँलाई त।
झ्याप्पै छोड्यो बा, छोड्यो।
हाइस, अब कहाँ जाने भन्ला नि, फेरि फेरि दिन्छु म बच्चालाई। कहाँ जाने पो भन्दो रहेछ। अझ अझ दिउँ,
होइन होइन, ल बा है त।
अझ साइड परेन भने भरे आएर पस्न तँलाई।
राहत, गुनासो, भूकम्प के हो के हो? मेरो अर्गनाइजेसनमा यो राहत र गुनासो बारेमा वडा कार्यालयमा गएर विस्तृत रूपमा गएर बुझेर नआइकन छोड्नै भएन नि अब।
बाजे कहाँ लाग्नुभएको?
कहाँ जान लाग्यो तेरीमा बच्चा? ऐ घरबाट निस्किँदा पनि सुरमाले कहाँ जान ला बा भनेर सोध्यो। हेर यहाँ अहिले यसले पनि कहाँ जान ला अरे। ल आमै दुई दुईवटा यस्तो गाग्रो
मार्यो नि कुन चाहिँले मार्यो।
यो त लिएरै जान्छु नहेरे चाहिँ।
बुढोले मारिहालेछ, जम्मै कपाल पनि भुत्लाएर मारिहाल्यो नि। अब मेरो गाग्री कहाँ पुग्यो होला? अब कुटिहाल्यो नि बुढाले। आज गाग्री कहाँ पुग्यो होला अब? ए गाग्री त काकाले ओछ्याएर पो बस्नु भएको रहेछ। काका, ए काका, यो मेरो गाग्री हो काका। काका, काका, यो मेरो गाग्री तपाईँले ओछ्याएर बस्नु भएको रहेछ। होइन, मैले होइन काका।
त्यो बुढो छ नि, बुढो बुढो दारी भएको, त्यो के भन्छ त्यो बुढो बुढो मान्छे छ नि यो गाउँमा।
को बुढो? को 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 जिम्मले?
ओ त्यही जिम्मल हो।
मेरो अर्गनाइजेसनमा त्यो जिम्मलेलाई आज म छोड्दिनँ। ल छोड्नु बाटो।
मैले होइन काका, मैले।
हजुर, त्यो जिम्मले गर्दा यहाँ यत्रो टुटेर उठायो। आज म ओडाको काम छोडेर जिम्मलेको खोजी गर्न लाग्छु। मेरो अर्गनाइजेसनमा त्यसलाई म छोड्दै छोड्दिनँ। आज मेरो अर्गनाइजेसनमा जिम्मलेलाई भेटाएपछि यो टुटिलोको बदला लिन्छु। त्यो जिम्मले बज्या डाका कहाँ छ? पक्कै यो बाटो गयो होला।
मैले बिहानै रेडियो खोलेर समाचार सुनेको छु भने आजै ओडामा जानु पर्यो भनेर लागेको। बच्चाले कहाँ जान्ला बा भनेर एकतिर साइत बिगारे, अर्कोतिर हेर एउटा डाँकाले दुई दुईवटा गाग्री ल्याएर मलाई त रित्तो गाडी यसरी पो देखाइदियो। गाडी न त ठेकीको परेछ, एउटा त फुत्त फाली, अर्को ठेकी हातमै आएछ। के गर्ने यो ठेकी? घरमा मोही पार्न ल्याउँछ भने दुहुनु छैन, होस् पानी भने नि बोक्न हुन्छ। अहिलेसम्म जर्किना बोकेर टारिरहेको थिएँ ठेकी।
होइन यो जिम्मले, होइन एउटा गाडीले हानेर त मेरो टुटीले फुटाइस फुटाइस, अर्को गाडी लिएर कहाँ जान लाग्छ अर्को टाउको फुटाउन?
होइन फेरि कहाँ जान लाइस भने यसले त होइन, मैले तँलाई कहिले हाने हो गाग्रीले?
कहिले हाने पो भन्छन् त यिनी त। होइन तिमीले नहाने भए यो मेरो टुटीलो चाहिँ कहाँबाट उठ्यो त ए बुढा?
टुटिलो होला बाबु, होला टुटिलो होला। अहिले त्यो बच्चाले दुईवटा गाडी ल्याएको थियो, एउटा गाडी फुत्त फाल्दै थिएँ भनेपछि बाबुलाई टुटिलो उठेछ। राम्रै भयो,
ए अझै पो राम्रो।
साह्रै गाह्रो भयो है ब्याकुले।
हो गाह्रो त साह्रै गाह्रो भयो। मेरो अर्गनाइजेसनमा जिम्मले कुदाउन कुदायो नि।
उफ, बुढी पनि माइती आउँदै आउँदैन। अब फेरि नजान भन्दाखेरि पनि टेर्नु पऱ्यो नि, बोल्यो कि पोल्यो भने त हुन्छ, बोल्ने हुँदैन त्यसलाई। त्यत्रो बारी बल्ल बल्ल खनेर भ्याएर आइल। अब यो कतिखेर खनेर भ्याउने हो, यत्रो छ। सुरु गर्ने पो कहाँबाट, अब यतैबाट सुरु गरौँ अब के हो।
हल्ली चल्ली, हल्ली चल्ली।
बाटो पनि कस्तो जम्मै भत्किएको देखि बनाउन सकेको छैन। आज झन् बच्चाले कहाँ जान ला बा भनेर एकतिर साइत बिगाऱ्यो, अर्कोतिर एउटा डाँकाले दुईवटा गाडी ल्याएर हल्लाएर झन् उल्टो साइत बिगाऱ्यो। आज मेरो काम त नपाउनुहोस् न, अनि बेलुका गएर म दुईटालाई मर्ने गरी कुट्छु। कुटाइ त त्यसले अहिले पनि कम त खाएको छ र भने जिम्मलको कुटाइ हो, मजाले भेट्यो त्यसले। होइन को आयो हाम्रो गाउँमा बाइक लिएर? इन्जिनियर साहब त आउनुभयो क्या हो? ए बाबु एकछिन पाउनु त बाबु, बाबु आफू कान सुन्दिनँ, एकछिन यो बन्द गर्नु त बाबु। बाबु नमस्कार।
नमस्ते नमस्ते।
बाबु भूकम्पको इन्जिनियर साहब होइन भने?
हजुर हो।
बाबु एकछिन ओर्लेर यसो त्यता बसेर कुरा गर्नु न, म त बाइक भेट्दिनँ भनेर त्यहाँबाट दौडिँदाखेरि साह्रै गाह्रो भयो बाबु। आउँ त बाबु।
ए ल ल ल। ए भाइ, बुढाले के भने हो? बाइक साइक ला ल, एकछिन कुरा सुन्नु बुढाको।
बाबु यतै बस्नु, यता शीतल छ। यो गाउँघरतिर यस्तै हो, घर बनाउन सकिएन बाबु, घरमा बस्नु भनेदेखि के गर्ने?
के कुरो हो भन्नुहोस् बाजे, ल छिटो, मेरो मासतिर जानुपर्ने काम छ, अलि हतार छु म।
कुरो त खासै ठुलो त केही पनि थिएन बाबु। अब बिहान यसो रेडियो सुनेको, अब यो घर नबनाउनेको लागि गुनासोको फर्म खुले अरे भनेर रेडियोमा सुने क्या बाबु। अनि त्यसपछि यसो वडातिर जानु पर्यो, के रहेछ बुझ्नु पर्यो भनेर यसो लागेको। अब बाबुले वडामा गए पनि बाबुले नै कागजपत्र मिलाउने हो क्या अरे। त्यही भएर वडामा नगइकन सिधै बाबुको बाइकमा जहाँ पर्ला बाबु रोक्नु पर्यो, कुरो के रहेछ मैले बुझ्नु पर्यो भनेर बाबुलाई हेल्याएको क्या बाबु।
हुन त हो बा, तर यो गुनासो भनेको चाहिँ तपाईँको पहिला नाम छुटेकाहरूको लागि मात्रै हो, हजुरको लागि होइन। हजुरको त पहिल्यै निस्किसिया छ होइन र?
निस्क्या बाबु निस्क्या, नाम पनि निस्क्या हो, 50,000 पनि निस्क्या हो, त्यो त बाबुलाई पनि थाहा छँदैछ। अब दसैँ तिहारको बेला परेको, कोही खाने कोही उडाउने गरेर सिद्धिहाल्यो बाबु। त्यसपछि त दोस्रो किस्ता पनि आएन।
सर, दोस्रो किस्ता त घर बनाएपछि मात्र आउने होइन र?
हो,
अनि बाजे के भन्नुहुन्छ त?
खै उहाँले नबुझ्नु भयो होला। हुन त हो नि, उहाँले भने जस्तै हो, घर नबनाएसम्म त कहाँबाट दिन्छ र अर्को किस्ता? ऊ बेला पनि घर नबनाइकन चाहिँ जमिन मुनि घर बनाएको छु भनेर ढाँट्नुभयो मलाई, तर मैले त केही पनि गर्दिनँ। तपाईँले अब दोस्रो किस्ता लिनलाई त तपाईँलाई त घर बनाउनु पर्छ नि, त्यसै कहाँ दिन्छ र?
त्यो पहिलोको कुरातिर नजाउँ सर। अब त्यो पहिलाको कुरा गर्न थाल्यो भने अहिले जिम्माले घर पनि बनाएन। अब घर नबनाएपछि कता कता मैले सुनेको छु क्या सर, त्यो 50,000 खानेले पनि फिर्ता गर्नुपर्छ अरे घर नबनाएपछि भन्ने कुरो सुनेको छु। त्यतातिर गयो भने त्यो 50,000 पनि फिर्ता गर्नु पर्ला जस्तो छ। आज भर्खर बिहान रेडियोमा सुनेको सर, गुनासोको फर्म खुले अरे भनेर। बरु त्यताबाट चाहिँ केही गर्न सकिन्छ भने केही गर्नु न सर, म त साह्रै बिजोगमा परेको छु।
त्यसरी हुँदैन नि बाजे, कहाँ हुन्छ त्यसो? तपाईँको नाममा त एउटा नाम दर्ता भएर चाहिँ खुलिसक्यो के अरे लिइसक्नुभयो तपाईँले, त्यसरी मिल्दैन नि। बरु तपाईँको अरू कोही छोराहरू छोरा नाति चाहिँ छुट्टिया छन् भनेदेखि त्यो त मिलाउनु चाहिँ सकिन्छ, तर तपाईँको नामबाट चाहिँ मिल्दैन। तपाईँले घर बनायो भए सेकेन्ड किस्ता पाउनुहुन्थ्यो, खै घर पनि बनाउनु भएन त।
अब आफन्त भने नि जे भने नि एउटा सुरबानी बजिरहेको छ सर, के त्यसमा नामबाट निकाल्न मिल्छ कि क्या हो?
त्यो थेप्चे फटाफटा जस्तो
हो सर हो, त्यही छोरा हो मेरो सर। अहिले त मजाले सुध्रिसक्यो नि सर छोरो त। बरु त्यो छोरोको नाममा निकाल्न मिल्छ भने यसो गुनासोको बारे निकालिदिउँ न सर।
ठिकै छ नि त, छोरो सुध्रेको हो भनेदेखि छोरोलाई छुट्टिया बनाएर छोरोको नाममा निकालौँला नि त बाजे।
अब बाबुले यति गरिदिनु भने मलाई ठुलो गुण लाग्थ्यो बाबु। ल बाबु ल, त्यति चाहिँ बाबुले काम गरिदिनु पऱ्यो मेरो।
ल ठिकै छ, अहिले हामीलाई हतार छ, म तपाईँलाई चाहिँ एकछिनपछि भेट्न आउँछु नि त तपाईँको घरतिर। छोरो कता छ, छोरोलाई चाहिँ खबर गरिराख्नु न त, म अहिले आउँला नि त है त, हामीलाई अलि हतार छ। ल
बाबु छोरो अहिले घरमै छ बाबु, घरमै छ। नमस्कार है सर।
ल नमस्ते नमस्ते।
अब ऊ बेला घरै नबनाइकन 50,000 क्वाप्प खाएँ, अब चाहिँ डिपिसी गरेर 1.5 लाख रुपियाँ क्वाप्प खान्छु र चुप लाएर बस्छु। अब यो बुढेसकालमा मर्ने बेला म बुढोलाई किन चाहियो घर?
कति गरौँ हो।
यो सुरमाने त यहाँ पो रहेछ होइन? ए सुरमाने के गर्नु लाइसे?
अब केही होइन इन्जिनियर साहब, हेर्नु न यो ठ्याक्कै यस्तो मोडमा राख्दैछ, अलिकति मेरो जग्गा नि पर्छ क्या, त्यो भएर यसो उखलेर यसो सम्मतिर लिएर राखिदिउँ कि भनेर।
जिम्मलवाले अघि सुध्रियो भन्नुहुन्थ्यो छोरो, मोडमा राखेर सम्ममा लान्छु भन्छ। ए जाऊ ए।
अब मोडमा राख्ने होस् कि अब सम्ममा राख्ने होस्, अर्काको जग्गा छेउमा गाड्नु भएन नि। यसलाई लिएर ऊ त्यहाँ पर लिएर गएर सम्ममा गाडिदिन्छु, अब जता त्यहीँ मोडे नि मोडिरहोस्, बरु उखल्ने कसरी हो, धेरै हल्लाइसक्यो निस्किँदैन बा।
काम गर्दा गर्दै थाके हो कि के रौसी खाए के हो? ए बुढो के भयो भने?
होइन जिम्मा लाग्यो क्या फेरि? ए बुढी पो आएछ त।
किन सुतिरहे, के भयो तपाईँलाई?
के को के हुनु नि, जिम्माले झन्डै मारेको थिएँ तँ नआएलाई।
ए उहाँ त त्यस्तै हुनुहुन्छ। घरको चाबी खोइ, जाउँ हिँड्नु घर।
ल हिँडे।
खोइ त कोदालो।
कोदालो त बाहिरतिर राखेर भोलि फेरि जानु परिहाल्छ। ल तँ बरु घर बस्दै गर, म चाहिँ गाउँ डुलेर आउँछु।
ए हस् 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 हस्।
बरु खासा त हुन गर है। ल ल।
ए ए ए बाबु,
भिनाजु, भिनाजु नमस्कार।
ए भाग्यमानी भएस् मेरो अर्गनाइजेसनमा। बाबु सालो केटा कता हिँडिस् त?
भिनाजु, म तपाईँलाई नै भेट्न हिँडेको।
मलाई होइन के काम पर्यो त्यस्तो?
हजुर भिनाजु, मलाई अस्ति नै देखाएको केटी तपाईँले बिगारे होइन?
अब त्यो त त्यस्तै भयो नि मेरो अर्गनाइजेसनमा, त्यसमाथि त्यो पनि गइहाल्यो, तँ पनि नाङ्गो म पनि नाङ्गो, के गर्ने बाबु, हामी दुइटै उस्तै।
भिनाजु छ नि, तपाईँले त्यो केटी भगाएर मलाई केही भएन। अहिले मैले नयाँ केटी हेरेको छु, त्यो केटी छ नि, म बिगार्दैछु भिनाजु। तपाईँले हेरिदिन जान पर्यो भनेर तपाईँलाई भेट्न आएको म चस्मा लाएर।
होइन यसले त राम्रै केटी पो हेरेको छु भन्छ, मेरो अर्गनाइजेसनमा यसले हेरेको केटी म नउडाइकन छाड्दिनँ।
भिनाजु के सोचिरह?
केही होइन बाबु, केही होइन। मेरो अर्गनाइजेसनमा यसपालि चाहिँ तैँले राम्रो गरिस्, आफैले केटी खोजिछस्, त्यो खोजेको केटी त पक्का तँलाई हो, तँ टेन्सन नगर, यसपालि तेरो बिहे भयो भयो।
भिनाजु यसपालि चाहिँ मलाई तिम्रो के पनि विश्वास छैन, तैपनि आफ्नो भिनाजु हुन् भनेर आएको। जिम्मल बाउ छ नि गाउँको पाको, हो जिम्मल बाउलाई साँची राखेर बेगर्ने विचार छ मेरो।
त्यो जिम्मलको कुरा गरे, त्यस्तो गाउँको डाँका मान्छेलाई पनि लिएर जाने रे, त्यसले मलाई गाडीले हानेर टुटीले उठाइदिएछ, त्यस्तो कुनै कुरा गर्ने हो? तँ चिन्ता नगर, तेरो बिहे म गराइदिन्छु, बरु केटी नै हेर्न जान पर्ने भए जाउँ।
अब छ नि, मैले आफ्नो गाउँको बुढो पाको जिम्मल बाउलाई टोपी ल्याइदिएको थिएँ। त्यो टोपी जिम्मल बाउलाई तिमीलाई मन नपर्ने, जिम्मल बाउ भाँडा भएदेखि म आफ्नै भिनाजुलाई लगाइदिन्छु। यो टोपी छ नि भिनाजु, यो तिमीले लाउने हो। अब मलाई एउटा राम्री मैले खोज्ने केटी मलाई बिहे गरिदिने ल।
गर्छ मेरो अर्गनाइजेसनमा मेरो सालो केटोले भिनाजुको माया गर्छ। मेरो सालो केटो कति मायालु भयो मेरो अर्गनाइजेसनमा, यसपालि त अब तेरो बिहे हुन्छ हुन्छ। ल हिँड सालो केटा जाउँ। हेर बाबु, बिहे त यसपालि मजाले हुन्छ, जोडी मिल्ने भो पञ्चे बाजा ठोक्ने भो, मेरो अर्गनाइजेसनमा यसपालि त जन्ते बाख्रो खान पाइने भो।
एकछिन सुरुमा नैको गफ आयो, बुढो पुरा गफ आयो भएन है, तर प्रेम अलिकति अगाडि नै सर्नु भयो।